नमस्कार, यहाँहरू सबैलाई देश नेपाल च्यानलमा स्वागत छ। अहिले हामी जनकपुरमा छौँ र हालसालै अपग्रेड तथा फेसलिफ्ट गरिएको जनकपुरको एयरपोर्ट हेर्न आएका छौँ। हालसालै 50 करोड खर्च गरी नेपालको एउटा पुरानो मध्ये एक जनकपुर एयरपोर्टलाई यसरी अपग्रेडेसन र फेसलिफ्ट गर्ने काम सम्पन्न भएको छ। विक्रम सम्वत 2024 सालमा भारतीय सरकारको सहयोगमा एयरपोर्टको टर्मिनल भवन कन्स्ट्रक्ट भएको थियो। सो बिल्डिङले धेरै क्राउडहरू थाम्न नसकेपछि अहिले ठुलो टर्मिनल भवन, पार्किङ स्पेस भएको, हरियाली बगैँचा भएको सबै कुरालाई मध्यनजरमा राखी राम्रो कामको सुरुवात गरी सम्पन्न समेत गरिसकिएको छ। गत नोभेम्बर 2008मा फाउन्डेसन राखी तत्कालीन नागरिक उड्डयन तथा पर्यटन मन्त्री पोस्ताबहादुर बोगटीले अघि बढाउनु भएको काम बल्ल 2020मा सम्पन्न भएको थियो। 12 वर्ष लागेछ काम सम्पन्न हुन, तर जे भए पनि काम सम्पन्न भएकोमा हामी खुसी छौँ। अहिले एयरपोर्ट हाताभित्र fuelling, fire extinguishing services, X-ray, fuel storage facility र नाइट टाइम फ्लाइट्सहरूको लागि पूर्वाधारहरू तमतयार छन्। वर्तमानमा काठमाडौँ जनकपुर उडान भर्ने बुद्ध, यति र श्री एयरलाइन्सका जहाजहरू छन्। दैनिक करिब 5वटा फ्लाइटहरू हुन्छन् काठमाडौँ जनकपुरको। प्रदेश नम्बर 2 को राजधानी भएपछि जनकपुरमा विकासको लहरहरू छाएका छन्। एयरपोर्ट बन्यो, सहरहरू सफा र राम्रा बनाइएका छन्, भित्री सडकहरू कालोपत्रे गरिएका छन्, पोखरीहरू पनि सफा छन्। ढल्केबर जनकपुर 6 लेनको बाटो अब अन्तिम चरणमा बन्दैछ। हामीले सडकहरू लगभग कम्प्लिट भएको अवस्थामा देख्यौँ, तर बीचबीचमा पुलहरू भने अझै बन्न बाँकी छ र त्यसको पनि काम भइरहेको छ। तसर्थ अबको केही वर्षमा जनकपुर प्रदेश 2 को मात्रै होइन, नेपालकै एउटा महत्त्वपूर्ण र आइकनिक सहरमा विकसित होस् भन्दै आजका लागि म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन्छु। धन्यवाद अनि जय नेपाल।